ठगिएकै भन्नु होला, अहिलेसम्म लाल पूर्जा पाएको छैन, हामीले पैसा पनि तिरिसकेको छ होइन।
हिजो मैले पनि सुनेको छु, हिजो 6जना सञ्चालकहरू पक्राउ पर्नुभएको छ। त्यो सञ्चालकहरू पक्राउ पर्नुमा चाहिँ कलङ्की ट्रेड टावरका साथीहरू मिलेर जसले यो जाहेरी दर्ता गर्नुभएको थियो, हामीभन्दा 3 दिन अगाडि जाहेरी दर्ता गर्नुभएको थियो, उहाँहरूको पक्राउ पुर्जीको कारणले चाहिँ उहाँहरू पक्राउ परेको भन्ने मैले बुझेको छु।
दर्शकवृन्द, आज हामी चाहिँ यो कलङ्की र बल्खुको बिचमा रहेको नेसनल बिजनेस ट्रेड सेन्टरमा आइपुगेका छौँ र यहाँ चाहिँ 71 सालमा चाहिँ यहाँ चाहिँ व्यवसायीहरूले चाहिँ सटर किनेर चाहिँ यहाँ चाहिँ सटर लिएको अवस्थामा चाहिँ व्यवसायीहरूले त्यतिखेर चाहिँ कागज गरेर 2075 सालभित्रमा चाहिँ हामी चाहिँ यहाँको लाल पूर्जा उपलब्ध गराउँछु भनेर भनेको अवस्थामा चाहिँ अहिलेसम्म सयौँ व्यवसायीहरूले आफ्नो नाममा लाल पूर्जा पाउन नसकिरहेको अवस्था छ। र यसो हुँदाखेरि चाहिँ नेसनल बिजनेस ट्रेड सेन्टरमा रहेका चाहिँ व्यवसायीहरूले राम्रोसँग व्यापार व्यवसाय गर्न पाइराखेका छैनन्। एकजना व्यक्ति बराबर 40-45 लाखसम्म चाहिँ पैसा उठाएर चाहिँ यहाँ यो लाल पूर्जा विहीन बनाएको अवस्था छ। यो हिसाबले चाहिँ यो 10-11 वर्षको बिचमा आइपुग्दाखेरि व्यवसायीहरूले हामी ठगियौँ कि क्या हो भन्ने खालको चाहिँ गुनासो गर्न थाल्नु भएको छ। त्यो भएको हिसाबले हामी आज नेसनल बिजनेस ट्रेड सेन्टरमा आइपुगेका छौँ।
मेरो ध्रुव प्रसाद भट्ट, अहिले यही मिलाल्यान्ड डेभलपमेन्ट प्रालीको एउटा सटर -2 लेभलको G10 1063को सटर चाहिँ मैले किनेको।
मेरो चाहिँ नाम अमित श्रेष्ठ। आज जसरी तपाईँहरूले इन्टरभ्यू लिनुभएको छ, यसमा चाहिँ म पनि यो कम्पनीबाट मात्रै होइन कि उहाँहरूकै ग्रुपको अर्को कलङ्की डेभलपर्स भन्ने पनि छ, दुईवटा बिल्डिङबाट चाहिँ म ठगिएको छु भनौँ अब होइन। किनभने हामीले 70 सालमा चाहिँ यो बिल्डिङमा चाहिँ हामीले किस्ताबन्दी रूपमा चाहिँ पैसा बुझायौँ 75 सालमा पाउने भनेर, र उता पनि जुन कलङ्की डेभलपर्समा पनि हामीले 71 सालदेखि 75 सालमै डेभलप गर्ने भनेर यहाँ चाहिँ 925वटा सटर र उता 425वटा सटर छ। त्यसमा चाहिँ हामी अलमोस्ट 1300जना चाहिँ ठगिएको आभास भएको हुनाले चाहिँ हामी आज मिडियामा आउनु परेको हो होइन।
नमस्ते, हजुरको परिचय दिनु न।
नमस्ते, म निर्मला श्रेष्ठ, अनि मेरो चाहिँ पसल तल -2मा 2154।
के कारणले गर्दा ठगिनु भयो?
अब ठगिएकै भन्नु होला, अहिलेसम्म लाल पूर्जा पाएको छैन, हामीले पैसा पनि तिरिसकेको छ होइन। अनि लाल पूर्जा मैले चाहिँ तिरी, मेरो पैसा चाहिँ पेमेन्ट भइसक्यो, तर यो कति 46 स्क्वायर एक सय, 1846 कि कति आयो, अलिकति 46 स्क्वायरको चाहिँ बढी छ कि तिर्नु। अनि मैले चाहिँ लाल पूर्जा पाएपछि म एकमुष्ट पैसा दिन्छु भनेर रोकिरहेको छ हामीले पनि।
केही बाँकी
अब मैले यहाँलाई अलिकति जानकारी दिनुपर्दाखेरि यो समस्याको भिक्टिम म पनि हो है, यो समस्याको पीडित म पनि हो। अब यो एनबिटिसी बिल्डिङ बनेको 2069 सालदेखि बन्न सुरु गरेको, 69 सालदेखि हामीलाई 73 सालसम्ममा 5 वर्षभित्रमा हामीलाई हाम्रो स्वामित्व, हामीले तिरेको पैसाको सटरको एक एकवटा सटर हामीले जुन बुक गरेका छौँ त्यो सटरहरू स्वामित्व हामीलाई चाहिँ दिने भनेर चाहिँ कम्पनीसँग सम्झौता भएको थियो, करार भएको थियो। र हामीले 69 सालदेखि सुरु भइसके पछाडि 72मा भूकम्प आयो। भूकम्प आइसकेपछि 2 वर्ष कन्सिडर गऱ्यौँ र व्यवसायहरू सबैले ल ठिक छ, अब यो भूकम्पको बेलामा त केही गर्न पाइएन, अब त्यो बेलाको कन्स्ट्रक्सन पनि रोकिएको थियो, त्यो समस्या त्यत्तिकै थियो र हामीले त्यो विषयलाई पनि हामीले कन्सिडर गऱ्यौँ। र तथापि अहिले हामी 81 सालसम्म आइपुग्दाखेरि 7-8 वर्षको पिरियडमा आइपुग्दाखेरि पनि यो बिल्डिङ चलेको, यो बिल्डिङ बनिसकेको करिब करिब 4-5 वर्ष भइसक्यो र हामीले पाउनुपर्ने जुन पैसा तिरिसकेका छौँ त्यो हामीले पाउनुपर्ने हाम्रो स्वामित्व जुन लाल पूर्जा छ त्यो लाल पूर्जा हामीले पाउन सकेको अवस्था छैन। र यो कम्पनीले, मिलाल्यान्ड कम्पनीले, यो मिलाल्यान्ड डेभलपर्स कम्पनीले बनाएको यो बिल्डिङ हो। मिलाल्यान्ड डेभलपर्स कम्पनीका 7जना सञ्चालक हुनुहुन्छ र उहाँहरूले हामीलाई चाहिँ बारम्बार हाम्रो यहाँको व्यापार सङ्घ इन्डिभिजुअल रूपमा विभिन्न समूह समूह बनाएर पनि हामी 950जना चाहिँ पीडितहरू छौँ। हामीहरू गएर उहाँहरूसँग वार्ता गर्दाखेरि, उहाँहरूसँग छलफल गर्दाखेरि हुन्छ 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 मात्रै भन्नुहुन्छ, तर कहिल्यै हुँदैन।
म एउटा व्यापारी, मैले 22-25 लाख त्यो बेलामा मैले अब आजभन्दा जति बेला सुरु भयो त्यति बेलादेखि हामीले किस्ता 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 किस्ताको दरले अब यो 2-3 वर्ष 4 वर्ष अगाडि नै हामीले भुक्तानी गरिसकेको अवस्था हो।
कतिमा किन्नुभयो? कति वर्ष अगाडि?
रकम सबै भुक्तानी गरिसकेको, अहिलेसम्म लाल पूर्जा प्राप्त नभएको, यहाँ यो कम्पनीले हामीलाई लाल पूर्जा नदिएको अवस्था।
हजुर, जसरी यो
अब हामीले लाल पूर्जा पाएनौँ, लाल पूर्जा दिन्छौँ भनेर हामीसँग पैसा लिइसक्नुभयो र हामीले त्यो पैसा सबै भुक्तानी गऱ्यौँ। कति पनि एक रुपियाँ पनि दिन बाँकी छैन र उहाँहरूले आजसम्म लाल पूर्जा दिनु भएन।
दामोदर गौतम।
घर मेरो गुल्मी। मैले यो एनबिटिसी भवनमा 2070 सालमा लगानी गरेको, एउटा सटर किनेको मैले यहाँ चाहिँ। अनि आज 10-11 वर्ष भयो लगानी गरेको। भवन पनि राम्रोसँग चलेको छैन। हामी अलि सानो व्यापारी, अब लगानी जति यहाँ भयो अलि हामीले मेरो महाबौद्धमा पनि पसल थियो पहिला। अनि अब हामीले अहिले पछिल्लो समय यो कोरोनाबाट यता व्यापारीहरूलाई निकै नै अप्ठ्यारो परेको अवस्था छ होइन।
4 वर्षदेखि यहाँ केही होला कि भनेर कुरेर बसिरहेछौँ। अब हामी त यङ युवाहरू हो नि त, विदेश हानिन पनि कसरी हानिनु, नेपालमै केही गरौँ भनेर बस्दा पनि नेपालमा यस्तो छ व्यापारको स्थिति। लगानी गरेकोहरूलाई नै बिचरा यो कतै लिलामी पो हुन्छ कि बिल्डिङ भन्ने हामीलाई पनि त्रास छ, किनकि हामी सटर नकिने पनि व्यापार गर्ने उद्देश्यले आएको हो। व्यापार गर्दाखेरि अब सटर हुनेहरूलाई त बिचरा लिलामी भयो भन्ने हुन्छ। हामी पनि व्यापार गर्न आएको मान्छे केही भइदियो भने बिल्डिङलाई कहाँ जाने भन्ने छ कि भविष्यमा। हो त्यो चाहिँ अन्यलमा छन् धेरै व्यापारीहरू, अहिले अन्यलमै छ यो बिल्डिङको चाहिँ।
कुरो यो एनबिटिसीको चाहिँ अब हामीले त्यति बेला लगानी गरेको आजसम्म यहाँ कम्पनीले दिनुपर्ने पूर्जा चाहिँ दिएको छैन। अब मैले 25 लाखमा किनेको सटर, त्यति बेला मैले सबै पेमेन्ट गर्ने ब्याङ्क थ्रुबाट चाहिँ मैले पेमेन्ट गरेको, ब्याङ्क इएमआई भन्ने सिस्टमबाट मैले पेमेन्ट गरेको। मैले 70 सालमा लिएको। लगानी जति यहाँ भएपछि अब न यहाँ बिक्री हुन्छ न यहाँ कम्पनीले लाल पूर्जा दिन्छ। अब हामी जस्तो व्यापारीहरूले चाहिँ अब गर्ने के?
त्यत्रो पैसाको हाम्रो लगानी भएदेखिको ब्याज पनि चाहियो नि हामीलाई त, त्यो पैसा मात्रै दिएर त भएन नि। हामी त प्रपर्टी जोर्या भने ढुक्क भएर बस्या, खुसी भएर बसेको छ नि त। अब लाल पूर्जा नपाएपछि त हामी त हिस्सै भयो नि त।
हामी 950 जना चाहिँ पीडितहरू छौँ। हामीहरू गएर उहाँहरूसँग वार्ता गर्दाखेरि, उहाँहरूसँग छलफल गर्दाखेरि हुन्छ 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 मात्रै भन्नुहुन्छ, तर कहिल्यै हुँदैन। र केही साथीहरू थर्काउनुहुन्छ, केही साथीहरूले उहाँहरूलाई गाली गलोज गर्नुहुन्छ, अभद्र व्यवहार गर्नुहुन्छ। त्यस्ता साथीहरूलाई चाहिँ उहाँहरूले तुरुन्तै पास गर्नुहुन्छ, तर हामीलाई पास गर्नुहुन्न।
भनेपछि केहीलाई पास पनि गरेर दिएको छैन।
यहाँ 120 जनादेखि 180 ठ्याक्कै तथ्याङ्क त मसँग छैन, तर त्यो तथ्याङ्क पनि हामीलाई अफिसबाट उपलब्ध गराएको छैन। र 120देखि 180 जनाले चाहिँ यहाँ चाहिँ लाल पूर्जा पाइसकेको छ भन्ने कुरा बुझिन्छ। त्यस्तै व्यक्तिहरूले जसले उहाँहरूसँगको सम्बन्धलाई अब विभिन्न किसिमले चाहिँ नजिक बनाएर भन्नुपर्छ, यसलाई नजिक बनाएर होला, अब त्यो पाउनु भएको छैन भन्ने सुनिन्छ। तर हामीले पनि पटक पटक उहाँहरूलाई आग्रह गर्दा पनि र यहाँ विभिन्न व्यापार, हाम्रो व्यापार सङ्घ छ, यो व्यापार सङ्घले पनि विभिन्न पहल गर्यो, विभिन्न ढङ्गले चाहिँ पहल गर्दा पनि हामीले पाउन सकेनौँ। र हामीलाई 65 जनाको लिस्टमा छ तपाईँ भनेर मलाई भनिएको पनि करिब करिब अब आउने दसैँले 2 वर्ष हुन्छ, 1.5 वर्ष हुन्छ। अब 1.5 वर्षसम्म पनि म 65 जनाको लिस्टमा परिरहेको छु र उहाँहरूले ब्याङ्कको ब्याज तिर्न नसक्ने, ब्याङ्कले यो बिल्डिङ जुन छ यो अब लिलाम गर्ने अवस्थामा पुगिसकेको छ र हामीलाई जहिले पनि हुन्छ मात्रै भन्ने, तर हुनलाई कहिले पनि नहुने, विभिन्न ढङ्गबाट उहाँले प्रभावित बनाउने र धम्की दिने, धाक दिने, तर्साउने यी सबै कुराहरू गर्यो र मलाई पनि तर्साउनु भयो। मलाई पनि तपाईँ जे सक्नुहुन्छ गर्नुहोस् भनेर भन्नुभयो, तर मसँग कानुनी आधारभन्दा मसँग केही पनि छैन, तपाईँलाई तर्साउने कुरा मसँग छैन, म सक्दिनँ। मैले तपाईँलाई एउटै कुरा गर्न सक्छु, मेरो अधिकार, मेरो स्वामित्व लिनको निमित्त मैले दिएको प्रमाण सहितको पैसाको प्रमाण छ, तपाईँले दिन्छु भनेर चाहिँ करार गर्नुभएको मसँग प्रमाण छ। त्यसको आधारमा मैले कानुनी ढोका, कानुनी कठघरामा गएर कानुनी बाटोभन्दा जाने अर्को मसँग विकल्प छैन भनेर मैले चाहिँ भने।
यो कानुनी प्रोसेस चाहिँ कहाँ पुर्याउनु भएको छ तपाईँहरूले?
र हामी केही साथीहरू बसेर छलफल गऱ्यौँ र यो विभिन्न चरणमा भएको आन्दोलन, विभिन्न चरणमा भएको छलफलले केही पनि टुङ्गोमा लागेन। हामी कानुनी प्रक्रियामा जानुपर्छ, ल विष्णुजी तपाईँले चाहिँ नेतृत्व लिनु पर्यो भनेर मलाई केही साथीहरूले भन्नुभयो र मैले नेतृत्व लिएर अहिले हामी पहिला 15 जनाको चाहिँ एउटा टिम बन्यौँ र 15 जना मध्येमा मैले नेतृत्व गरेर चाहिँ एउटा जाहेरी दर्ता गऱ्यौँ, त्यो टेकु प्रहरीमा जाहेरी दर्ता गऱ्यौँ जिल्ला परिसरमा। त्यसपछि उहाँहरूलाई त्यो जाहेरी पश्चात हामीले थपिने क्रममा पछि 11 जना थप्यौँ, त्यसपछि 7 जना थप्यौँ, अहिले पनि हामीसँग 15-16 जना अहिले पनि थपिने क्रममा हुनुहुन्छ र पीडितहरू हामीसँग सम्पर्कमा आइरहनु भएको छ। हामीले त्यसै गरेर जाहेरी लेख्दै प्रहरीलाई बुझाउँदै गरेका छौँ र पहिलो दिन 15 जनाको जुन जाहेरी दर्ता थियो त्यो जाहेरी दर्ता पछाडि चाहिँ उहाँहरूलाई फेरि पक्राउ पूर्जी जारी भइसकेको हामीले सङ्केत पाएका छौँ। र अहिले हो हिजो मैले पनि सुनेको छु, हिजो 6 जना सञ्चालकहरू पक्राउ पर्नुभएको छ।
केही पक्राउ पनि परिसक्नु भएको छ भने
त्यो सञ्चालकहरू पक्राउ पर्नुमा चाहिँ कलङ्की ट्रेड टावरका साथीहरू मिलेर जसले यो जाहेरी दर्ता गर्नुभएको थियो, हामीभन्दा 3 दिन अगाडि जाहेरी दर्ता गर्नुभएको थियो, उहाँहरूको पक्राउ पुर्जीको कारणले चाहिँ उहाँहरू पक्राउ परेको भन्ने मैले बुझेको छु। आज त्यति नै मलाई थाहा छ, योभन्दा फर्दर चाहिँ मलाई केही पनि थाहा छैन यसमा।
अब यहाँबाट अब तपाईँहरूको जुन यो समस्या छ, अब यसको समस्या सोलुसन कसरी हुन्छ त? कि एउटा तरिकाले भन्नुपर्दा अब तपाईँहरूले सटर चलाइराख्नु भएको छ, बाहिरबाट हेर्दाखेरि सटर चलाइराख्नु भएको छ,
हजुर, हो, अब यो भूत बङ्गला जस्तो हेर्नुहोस्, नचलाएर पनि साध्य लागेन। अब हामीलाई के भनियो भन्दा अन्तिम आवरमा चाहिँ तपाईँहरू व्यवसायीहरूले यो सटर खोलेर बन्द गरेर यो व्यवसाय चल्दैन, यो बिल्डिङ चल्दैन, बिल्डिङ पनि चलाउनु पर्यो, तपाईँहरूले आफ्नो पसल चाहिँ आफ्नो स्वामित्वमा रहेको पसल खोलिदिनु पर्यो। जो जो साथीहरूले पसल खोल्नुहुन्छ उहाँलाई पहिलो प्रायोरिटी दिएर चाहिँ तपाईँहरूलाई हामी लाल पूर्जा वितरण गर्छौँ भन्ने आश्वासन दिनुभयो र हामीले तत्कालै 2 वर्ष अगाडि नै हामीले त्यो पसल खोल्यौँ। खोलिसकेपछि हामीले पैसा पनि तिरिसकेका थियौँ, पसल पनि खोलिसक्यौँ, तर हाम्रो लाल पूर्जा खै त भन्दाखेरि लाल पूर्जा छैन, लाल पूर्जा कहिले पनि भएन। त्यस पछाडि अरू साथीहरूलाई पनि त्यसै भन्यो, अरूलाई पनि त्यसै भन्यो, गर्दा गर्दा व्यवसायी साथीहरूसँग टाइम हुँदैन, व्यवसायी साथीहरूले चाहिँ टाइम दिनु नभ्याउनु भएको कारण र उहाँहरूको नियत ठग्ने मनसाय देखिएको कारणले गर्दाखेरि चाहिँ यो समस्या उल्झिँदै उल्झिँदै अहिले चाहिँ यति ठुलो भयङ्कर रूपमा भएको छ। मलाई लाग्छ हामी 1300 जना व्यवसायी साथीहरू बिरालुको घाँटीमा घन्टी कसले झुन्ड्याउने भन्ने सन्दर्भमा थियौँ। त्यो सन्दर्भलाई चाहिँ आज चित्रण गर्दै हामी अगाडि बढेका छौँ। अब व्यवसायीहरू पनि एउटा एकजुट आफ्नो अधिकारको हक अधिकारको निमित्त एकजुट भएर अगाडि बढ्नुपर्छ भन्ने एउटा चाहिँ जनचेतनासहित हामी चाहिँ अगाडि बढेका छौँ।
अब यो तपाईँहरूको माग चाहिँ के छ, के गर्दा मिल्छ?
हाम्रो माग केही छैन। हाम्रो माग हामीले करारनामा यो कम्पनीसँग भएको करारनामामा हामीले जुन पैसा बुझाएर हामीलाई दिन्छु भनेको स्वामित्व जुन लाल पूर्जा छ त्यो लाल पूर्जा चाहिँ हामीले प्राप्त गर्नु पर्यो, हुनु पर्यो, हामीले त्यो लाल पूर्जा पाउनु पर्यो, हामीलाई त्यो हाम्रो स्वामित्व फिर्ता के अरे देऊ भन्न खोजेको हौँ। यति दिएपछि हाम्रो माग केही पनि छैन, यति नै हो हाम्रो माग।
अब यो अन्त्यमा यो बताइदिनुहोस्, कति जति तिर्नु भएको थियो एउटा सटरको लागि तपाईँले?
करिब करिब 950 भन्दा बढी सटरहरू यहाँ छ र एउटा सटरले 32 लाख 28 लाखदेखि 45, 50, 60 लाखसम्म तिरेको छ। सरदरमा 40-42 लाखको हाराहारीमा एउटा सटरले यहाँ पैसा तिरेको छ।
अब उहाँहरूले अब यहाँको समस्या के हो, उहाँहरूको समस्या के हो, अब त्यो त अब यो कम्पनी नै जिम्मेवार होला, कम्पनीले नै जाने होला।
नदिनुको कारण
तर हामीलाई चाहिँ पाउनुपर्ने लाल पूर्जा आजसम्म हामीले प्राप्त गरेको छैन। अब यो धेरै सटरहरू हुनुहुन्छ यहाँ, अब धेरै साथीहरू हुनुहुन्छ, उहाँहरू कसैले पनि कसै कसैले प्राप्त गरेको अवस्था छ, धेरै साथीहरूले प्राप्त गर्नु भएन, केहीले पाउनु भएको भन्ने सुनिन्छ, तर हामीलाई थाहा छैन अहिलेसम्म।
भनेपछि केहीले पाउनु भएको छ लाल पूर्जा?
तपाईँहरू भनेको चाहिँ यो तपाईँ आफूहरू ठगिनु भयो भन्ने हो।
हो, हामी ठगियौँ। यो एनबिटिसीबाट हामीलाई पैसा उठाइयो, सटर बेचियो र यो एनबिटिसीको यो कम्पनी मेम्बरहरूले हामीसँग सबै पैसा लिनुभयो, तर अहिलेसम्म हामीलाई लाल पूर्जा प्राप्त भएन। अब हामी त्यो जति पैसा बुझाएको छौँ त्यो पैसा चाहिँ हामी ठगीमा पऱ्यौँ र उहाँहरूले हामीलाई ठग्नुभयो भन्ने हाम्रो मान्यता हो।
त्यति बेला तपाईँहरूले पैसा बुझाउँदाखेरि चाहिँ के शर्तमा चाहिँ पैसा बुझाउनु भएको थियो?
हामीसँग एउटा एग्रिमेन्ट छ, यो कम्पनीको एउटा एग्रिमेन्ट पेपरै कागजै छ, एउटा ठुलै फाइलै छ। त्यो फाइलमा हामीले साइन गरेर उहाँहरूले प्रत्येक महिना 3-3 महिनामा एउटा किस्ताको दरले बुझाउँदै जाँदाखेरि 2-3 वर्षभित्रमा बुझाइसक्नुभयो भने हामी तपाईँहरूलाई
75 सालमा चाहिँ लाल पूर्जा दिने कुरा
हो 75 सालमा लाल पूर्जा दिने कुरा आज 5 वर्षसम्म पनि हामीले त्यही बेलामा 75 सालसम्म नै हाम्रो सबै रकम भुक्तानी छ। मेरो चाहिँ मेरो हकमा भन्नपर्दा अरू साथीहरूको हकमा कति बाँकी होला के होला, तर अब यी सबै हामी चाहिँ राम्रैसँग ठगिएको हो भन्ने आभास भएर यहाँ
भनेको पटक पटक गरेर तपाईँ 22-25 लाख रुपियाँ तपाईँको ठगियो।
हजुर
तपाईँ जस्तो मान्छे यहाँ धेरै छन्।
धेरै हुनुहुन्छ यहाँ।
जस्तै अब
कतिजना, कति सङ्ख्यामा छ?
अब यहाँ सटर त लगभग 929 सटर होला भन्ने लाग्छ। अब यहाँ कति साथीहरूले पाउनु भएको छ भन्ने सुनेको छु, तर पाउनु भयो कि भएन त्यो चाहिँ अब यकिन छैन। तर हामीले धेरै साथीहरू छौँ, उहाँहरूले चाहिँ पाउनु भएको छैन। हामीसँग एग्रिमेन्ट छ, एउटा कम्पनीले गरेको एग्रिमेन्ट, जुन एग्रिमेन्टमा हामीसँग भुक्तानी भएपछि तपाईँहरूलाई 75 सालभित्रमा यो बन्दै गर्दाखेरि 75 सालभित्रमा चाहिँ हामी तपाईँहरूलाई लाल पूर्जा दिनेछौँ भनेर गरेको एग्रिमेन्ट पेपर भनेको धेरै नै ठुलै पेपर छ, धेरै पान्नामा हामीले सही गरेका छौँ। र सो अनुसार हो एउटा कम्पनीसँग एउटा व्यक्तिले अनि त्यो लाल पूर्जा त दिन्छन् कि भन्ने लागेर हामीले अब के अरे भुक्तानी गऱ्यौँ र हामीले किन्यौँ, सटर किन्यौँ, तर आजसम्म लाल पूर्जा प्राप्त भएको छैन।